सबैलाई जय श्री कृष्ण, जय श्री राधे, राधे राधे। भगवानको कथा सुन्नको मतलब आफ्नो जीवनमा भगवानसँग मित्रता गर्नु हो, भगवानसँग प्रेम गर्नु हो। हामी कससँग प्रेम गर्छौँ? संसारको प्रेम भनेको केवल वासना मात्र हो। संसारका मान्छेसँग प्रेम हुँदैन के, प्रेम हो जस्तो लाग्ने मात्र हो, त्यो प्रेम होइन असलमा। प्रेम त केवल भगवानसँग मात्र हुन्छ। भगवानसँग, श्री कृष्णसँग हाम्रो नाता जोडोस्। नाता त हाम्रो पुरानै हो, भगवानसँग हाम्रो नाता पुरानो हो, तर त्यो नाता याद गराउँछ भागवतले। हामी भगवानका हौँ भन्ने कुरा बिर्सिसकेका छौँ, हामी संसारकै हौँ सोचिराखेका छौँ। हामी भगवानका हौँ भन्ने स्मरण, याद भगवानले, भागवत भगवानले अथवा भागवत कथाले याद दिलाउँछ। हामी संसारका होइनौँ, हामी भगवानका हौँ। यो कुरा कसले भन्छ? भागवतले भन्छ। किनभने 150 वर्ष पहिले हामी यहाँ कसैका थिएनौँ, न हाम्रो कोही थियो, न हामी कसैका थियौँ। आजभन्दा 150 वर्षपछि पनि न हाम्रो यहाँ कोही रहनेछ, न हामी कसैका रहनेछौँ। 100 वर्ष पहिले पनि हामीसँग भगवान हुनुहुन्थ्यो, हाम्रो जन्मभन्दा पहिले पनि हामीसँग भगवान हुनुहुन्थ्यो, अहिले पनि हामीसँग भगवान मात्र हुनुहुन्छ। मरिसकेपछि पनि राम नाम सत्य भन्नको मतलब त्यही हो। त्यत्तिकै भन्ने मात्र होइन के, यो कुरालाई बुझ्ने हो। मर्दाखेरि राम नाम सत्य भन्नको मतलब राम नाम मात्र सत्य हो, यो सबै अहिलेसम्म गरेको सबै असत्य रहेछ, अरू सबै कामहरू असत्य रहेछन्। मेरो जन्म असत्य रहेछ, मैले गरेका कर्महरू असत्य रहेछन्। यो नाटक हो, नाटक। मञ्चमा कलाकारहरूले नाटक गर्छन्। जस्तै फिल्म हेर्नुहुन्छ, फिल्ममा हिरो हिरोनी हुन्छन्, विवाह पनि हुन्छ, बच्चा पनि जन्मिन्छ, गुन्डा हुन्छन्, फाइट हुन्छ, कुनै रुने प्रसङ्ग आयो भने मान्छे रुन्छ, हाँस्ने प्रसङ्ग आयो भने हाँस्छ, डराउने प्रसङ्ग आयो भने डराउँछ। तर त्यो फिल्म सत्य हो त? फिल्म हलभित्र रुन्छ मान्छे धराधर। त्यस्तै यो पनि के हो त? यो संसारको फिल्म हो, यो सत्य होइन। ब्रह्म सत्यम जगन मिथ्या। यसको मतलब संसारसँग घृणा गर, यो सत्य होइन भनेर घृणा गर भनेको होइन। फेरि संसारसँग प्रेम गर, संसारलाई पनि मान, तर संसारलाई पनि भगवान जस्तै हेर, भगवतमय दृष्टिले हेर। यो संसार पनि भगवान हो भनेर हेऱ्यौँ भने त्यो संसारसँग गरेको प्रेम भगवानसँग हुन्छ। नेताजीहरूले जनताको सेवा, जनता जनार्दन भनिन्छ। जनार्दन भनेको भगवानको नाम हो। नेताले जनतालाई के मान्छ? जनार्दन। जनार्दन भनेको भगवान हो। यदि भगवानसँग, जनतासँग नेताले यदि धोखाधडी गर्यो, झुट बोल्यो, जनतासँग धोका गर्यो भने उसले जनार्दनसँग धोका गर्यो, उसले भगवानसँग धोका गर्यो। त्यसैले संसारलाई भगवतमय दृष्टिले हेरियो भने भगवानकै भक्ति हुन्छ, भगवानकै प्राप्ति हुन्छ। अब आजकल त भगवान कहाँ छन् भन्नेवाला पनि छन्, भगवान कहाँ हुनुहुन्छ देखाऊ भन्नेवाला पनि भेटिन्छन्, हैन? भगवान नभए त हजुरको यो सासै चल्दैन। यहाँ भित्रै बस्नु भएको छ भगवान, भित्रबाट भगवान निस्किनु भयो भने यो मसान घाटमा लैजानुपर्छ यो शरीरलाई, यो मुर्दा बन्छ।
यो लास बन्छ। 2 मिनट हावा, वायु देवता भन्छौँ हामीले, वायु भगवान भन्छौँ। 2 मिनट वायु चलेन भने हाम्रा प्राणहरू बन्द हुन्छन्, हामी लास बन्छौँ, पुरा संसार मरघट बन्छ, मसान घाट बन्छ। 6 महिना सूर्य चलेन भने, सूर्य उदय भएन भने तराईमा अहिले हालत खराब छ। 8-10 दिनदेखि हिजो मात्र घाम लाग्यो अरे, फेरि आज घाम लागेको छैन अरे। तराई बस्ने मान्छेहरूको हालत खराब छ। 6-7 महिना 1 वर्ष सूर्य आइदिएन भने यहाँ कुन सरकारले सूर्य अर्को सूर्य उगाउन सक्छ? यहाँ माथिबाट इन्द्रले 2-4 वर्ष वर्षा गरिदिएनन् भने यहाँ कुन सरकारले यहाँ पानीको व्यवस्था गर्न सक्छ? परमात्माको सृष्टि हो। परमात्माले केही चमत्कार देखायो भने मान्छु भन्छ मान्छेले। भगवानले केही चमत्कार देखाउनु भयो भने बल्ल मान्छु। अरे यो सूर्य भगवानकै चमत्कार हो, चन्द्रमा भगवानकै चमत्कार हो, नदी भगवानकै चमत्कार हुन्, यी पहाडहरू भगवानकै चमत्कार हुन्, इन्द्रको वर्षा भगवानकै चमत्कार हो। सबैभन्दा मनुष्यको जन्म पनि चमत्कार हो। हामी खाँदाखेरि रोटी खान्छौँ, खाएको रोटीभित्र रगत बन्छ। यो कुन चमत्कार हो? कुन डाक्टरले रोटीलाई पिसेर कुनै डाक्टरले चाहिँ रगत बनाउन सक्छ? तर हामीले दाँतले रोटीलाई पिसेर भित्र लैजान्छौँ, त्यो भगवानले रगत बनाएको छ, हाम्रो शरीर चलेको छ। भगवान बिना अरू काम गर्नेवाला दुनियाँमा कोही पनि छैन। काम गर्छन् कसैले भने भगवानले दिएको बुद्धिले गर्छन्, भगवानले दिएको हातले गर्छन्, भगवानले दिएको खुट्टाले गर्छन्। भगवान बाहेक अरू केही पनि छैन। त्यसैले भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभयो, ईश्वर सर्वभूतानां, ईश्वर सर्वत्र हुनुहुन्छ। ईशावास्यमिदं सर्वं सर्वं विष्णुमयं जगत्। ईश्वर सर्वत्र हुनुहुन्छ, सर्वत्र ईश्वर हुनुहुन्छ यदि मान्दैनौ भने पनि हृदयस्य अर्जुन तिष्ठति। हे अर्जुन, हे जीवात्मा, आफ्नो हृदयलाई सोध, तिम्रो हृदयभित्र पनि ईश्वर हुनुहुन्छ। आत्मा परमात्माको अंश हो, भित्रै हुनुहुन्छ। यो आत्मा यहाँबाट निस्कियो भने यो शरीर मुर्दा बन्छ, यो शरीर लास बन्छ। God is no. स्वामी विवेकानन्दलाई अमेरिकाका वैज्ञानिकहरूले सोधे, गड is no, भगवान हुनुहुन्न? यदि हुनुहुन्छ भने वेयर? स्वामी विवेकानन्दले हातमा चक लिनुभयो, त्यो एउटा कमा मेटाउनु भयो, गड is NOWHERE, डब्लुमा कमा लगाइदिनु भयो, यताको कमा मेटाएर गड is NOW, वेयरको here भयो, HERE, एनओसँग नोसँग उताको डब्लु मिल्यो, गड is now here, परमात्मा अहिले यहीँ हुनुहुन्छ। भगवान कहाँ हुनुहुन्छ भने कसैले सोध्छ भने भगवान नभएको ठाउँ कुनै छैन, भगवान सर्वत्र हुनुहुन्छ। यही कुराको जानकारी लिनको लागि हामी यहाँ आएका छौँ। एउटाले अर्काको मुख हेर्नको लागि, परिचय गर्नको लागि, पल्ला गाउँको भेटिन्छ, ओल्ला गाउँको भेटिन्छ, तल्ला गाउँको भेटिन्छ भनेर हामी आएका होइनौँ। यहाँ हामी यसै कुरालाई जान्नको लागि, ब्रह्म तत्त्वको लागि, ब्रह्म चिन्तनको लागि केही जानिन्छ कि भनेर आएका हौँ। त्यसैले भगवानका रसिला रसिला विवाह गरेका, भगवान जन्म हुनुभएका, भगवानले माखन चोरी लीला गरेका, भगवानले पुतना आदि दैत्यहरूलाई मारेका, भगवानले गोवर्धन पर्वत उठाएका, रासलीला रचेका साना साना कथा सुनेर भगवानमा हाम्रो प्रेम जागोस्, हामी भगवानको नजिक बनाउँ भगवानको लीला सुनेर भनेर यो भागवत कथा सुन्ने परम्परा हो। सुन्नु पहिलो भक्ति हो। श्रवणम प्रथमा भक्ति। पहिलो भक्ति के हो त?
सुन्यौँ भने पनि हामीले भक्ति गरिराखेका छौँ, तर सुनेर यहाँबाट उडायौँ, कथामा बस्यौँ भने होइन, सुन्यौँ भने, कथा सुन्यौँ भने हामीले भक्ति गरिराखेका छौँ। भगवान श्री कृष्ण 5 वर्ष गोकुल बस्नुभयो, 6 वर्ष वृन्दावन बस्नुभयो, 11 वर्षको हुनुभयो। कंस मामाले बोलाउनु भयो, 14 वर्ष मथुरामा बस्नुभएको छ, 25 वर्षसम्म मथुरामा बस्नुभएको छ। कंसलाई मारिसकेपछि कालकोठरीबाट कंसका पिता उग्रसेनलाई कालकोठरीबाट श्रीकृष्णले बाहिर निकाल्नु भएको छ। कंसका पितालाई राजा बनाउनु भएको छ। कंस भनेको कस्तो? आफ्ना पितालाई कालकोठरीमा राखेर आफू राजा बनेको मान्छे कंस। हुन त कृष्णको मामा हो, तर कंसलाई दैत्य किन भनियो? पिताको अपमान गर्नेवाला, पिताको अपमान गर्नेवाला, पितासँग झगडा गर्नेवाला, पिताको आज्ञा पालन नगर्नेवाला, पितासँग मुख लाग्नेवाला त्यो कंस हो। आज पनि कंस हो। नभए कृष्ण भगवान, भान्जो भगवान, मामा दैत्य काल कोठरीमा आफ्नो पिता उग्रसेनलाई राखेर सेनाहरूसँग मिलेर आफू राजा बनेको कंस। यो प्रवृत्तिलाई दैत्य प्रवृत्ति भनिन्छ। कंस महाराज मरिसकेपछि उग्रसेन राजा बन्नुभएको छ। भगवान श्रीकृष्ण र बलरामले आफ्ना मातापिता वसुदेव देवकीलाई कालकोठरीबाट बाहिर निकाल्नु भएको छ। बहिनी ज्वाइँलाई पनि कालकोठरीमा राखेको छ। कृष्ण बलरामको व्रतबन्ध संस्कार भएको छ। 11 वर्षको हुनुहुन्छ। व्रतबन्ध भइसकेपछि गुरुदेव सन्दीपनीको आश्रममा गएर 64 दिनमा 64 कला विद्या प्राप्त गर्नुभएको छ। गुरु दक्षिणाको रूपमा गुरुदेवलाई भन्नुभएको छ, गुरुदेव हामीले पढिसकेपछि गुरु दक्षिणा दिनुपर्छ। सन्दीपनीले भन्नुभएको छ, बाबुहरू हो, तिमीहरूले 64 दिनमा 64 कला विद्या प्राप्त गर्यौ। यो विद्या समाजको सदुपयोगको लागि लगाउनु, समाजको कल्याणको लागि लगाउनु, समाजको हितको लागि लगाउनु। यसो गर्यौ भने यही मेरो गुरु दक्षिणा मान्ने छु, मलाई गुरु दक्षिणा केही पनि चाहिएन। गुरु आमा कौमुदीको शरणमा जानुभयो। गुरु आमा हजुरको कारणले गर्दा हामीले सुखपूर्वक विद्या प्राप्त गर्न सक्यौँ, थोरै समयमा गुरु दक्षिणा माग्नुहोस् न भनेर भन्दा गुरु पत्नी गुरु माताले कतै कतै सुन्नुभएको थियो, कृष्ण बलराम साक्षात भगवान हुनुहुन्छ। कृष्ण बलराम सामान्य नर होइन। 12 वर्ष पहिले आफ्नो छोरा पुनर्दत्त समुद्रमा स्नान गर्दै गर्दा समुद्रमा डुबेर हराएको थियो। 12 वर्ष भयो, आमा आजसम्म आफ्नो छोरालाई खोज्दै थिइन्, त्यो छोरा भेटिएको थिएन। भगवान मेरा शिष्य, यदि सक्छौ भने तिमी त समर्थवान छौ, मैले सुनेकी छु, तिमीले त ठुला ठुला दैत्यहरूलाई पनि मारेका छौ, मैले सुनेकी छु, यदि सक्छौ भने मेरो छोरालाई ल्याएर गुरु दक्षिणाको रूपमा मलाई देऊ। कृष्ण बलराम गुरु आमाको आज्ञा पालन गरेर तुरन्त समुद्रभित्र प्रवेश गर्नुहुन्छ। वरुणदेव प्रकट हुनुहुन्छ हात जोडेर, प्रभु किन कष्ट गर्नुभयो, मलाई बोलाए हुन्थ्यो, हाम्रो गुरुपुत्र पुनर्दत्त चाहिएको छ हामीलाई। वरुणजीले भन्नुहुन्छ, मलाई त थाहा छैन, यहाँभित्र एउटा शङ्खासुर नामको दैत्य बस्छ, सायद त्यो दैत्यले लुकाएर राखेको होला। त्यो दैत्य शङ्खभित्र बस्छ, विशाल काय छ, कहिले सानो बन्छ कहिले ठुलो बन्छ, भेष बदल्नमा समर्थवान छ। भगवान जानुभएको छ, शङ्खासुरलाई मार्नु भएको छ, पाञ्चजन्य शङ्ख हातमा लिनुभएको छ।
आजसम्म भगवानले बाँसुरी धारण गर्नुभएको थियो, भावनामा बग्नुभएको थियो, भक्ति प्रदान गर्नुभएको थियो, भक्तहरूलाई प्रेम वितरण गर्नुभएको थियो। तर आज भगवानले कर्तव्यलाई बोलाएको छ। हातमा पाञ्चजन्य शङ्ख लिनुभयो। पाञ्चजन्य शङ्ख बजाउँदै यमलोकमा प्रवेश गर्नुभयो। सधैँ भगवानको पाञ्चजन्य शङ्ख सुनेर यमलोक थर्कायमान भयो, यमलोक डगमगाउन लाग्यो। यमराजले यमदण्ड छोड्नु भएको छ। यमराजको यमदण्ड भगवानलाई प्रणाम गरेर फिर्ता गएको छ। यमराजलाई सन्देह भएको छ, मेरो यमदण्डलाई फिर्ता पठाउनेवाला, मेरो यमदण्डलाई निस्तेज बनाउनेवाला यो कुनै सामान्य व्यक्ति हुन सक्दैन। मैले अब जानुपर्छ, मैले क्षमा माग्नुपर्छ। यमराज यमलोक छोडेर बाहिर आउनुभएको छ। बाहिर आएर क्षमा माग्नु भएको छ भगवानसँग। गुरुपुत्र पुनर्दत्तलाई गुरु दक्षिणाको रूपमा ल्याएर आउनुभएको छ। गुरुदेवको शरणमा दिनुभएको छ। गुरुदेव शान्ति पनि आश्चर्यचकित हुनुभएको छ आफ्ना शिष्यको यो करामत देखेर। यसरी भगवान कृष्ण बलराम द्वारा कंस मारिएको कुरा, कंसका ससुरा अस्थि प्राप्तिका पिता मगधराज नरेश जरासन्धले थाहा पाएका छन्। जरासन्धले मथुरामाथि आक्रमण, फोटो खिच्न अहिले बन्द गरिदिनु, पछि खिच्नु, फोटो खिच्ने टाइम आउँछ, अहिले डिस्टर्ब भयो, दिमाग त्यहाँतिर गयो कि। जरासन्धले 17 पटक आक्रमण गरेका छन्। कृष्ण बलरामले 17 पटक परास्त गरेर भगाएका छन्। 18औं पटक जरासन्धले पुरा संसारका ब्राह्मणहरूलाई जम्मा गरेर सबै ब्राह्मणहरूलाई चण्डी पाठ गर्नको लागि, दुर्गा सप्तशती पाठ गर्नको लागि लगाएका छन्, विजय प्राप्तिको लागि। सारा संसारका ब्राह्मणहरू जरासन्धको विजयको लागि दुर्गा सप्तशती पाठ गरिरहेका छन्, जरासन्धको विजय होस् भनेर। जरासन्धले प्रतिज्ञा गरेको छ, यसपालि मैले जितेँ भने मेरा पूजनीय ब्राह्मणहरूले जति दक्षिणा मागे, जे मागे त्यो दिनेछु। यदि मैले हारे भने सबै ब्राह्मणलाई फाँसीमा लट्काइदिनेछु। भगवानलाई चिन्ता भयो। भगवानलाई यसैले ब्रह्मण्य देव भनिन्छ। नमो ब्रह्मण्य देवाय, यो मन्त्र भनिन्छ नि, नमो ब्रह्मण्य देवाय। भगवानलाई आफ्नो जित्ने चिन्ता छैन, अब हार्ने चिन्ता लाग्न लाग्यो, म कसरी हारौँ, मैले जितेँ भने त अनेक ब्राह्मणहरू फाँसीमा चढ्छन्, मलाई ब्रह्महत्या लाग्छ, म भाग्नुपर्छ भनेर भगवान भाग्ने तयारी गर्न लाग्नुभयो। मथुरामाथि काल यवन नामक यवन राज नरेशले आफ्ना 3 करोड सेनाहरू साथमा लिएर मथुरामाथि आक्रमण गर्न खोजेको छ। भगवान जानुभएको छ। मुचुकुन्द राजर्षिलाई माध्यम बनाएर काल यवनलाई भस्म गराउनु भएको छ। जरासन्धले पुरा मथुरा घेरेको छ। रात्रिमा भगवानले विश्वकर्मालाई बोलाउनु भएको छ। समुद्रको बीचमा 12 योजन विस्तार भएको द्वारिकापुरीको निर्माण गराउनु भएको छ। द्वारिका नगरी राति सुतेको बेला आफ्नो मायाद्वारा समस्त मथुरावासीहरूलाई भगवानले द्वारिका पुर्याइदिनु भएको छ। समस्त जरासन्धका सेनाहरूले मथुरा घेरेका छन्। कृष्ण बलराम लीला गरेर एउटा डाँडामा एउटा जङ्गलभित्र भाग्नु भएको छ। जरासन्धले चारैतर्फ आगो लगाएको छ। कृष्ण बलराम यही आगोले पोलिएर मरे, अब म ढुक्क भएँ भनेर जरासन्ध फर्किएको छ। द्वारिकामा बिहान पख सबै जागेका छन्।
ढुङ्गाको घरमा बसेका मान्छेहरूले सुनै सुनका महलमा पाएका छन्। हामी कहाँ आयौँ? सपना हो कि विपना हो? ढोकै ढोका भएको, महलै महल भएको, अट्टालिका अट्टालिका भएको द्वारिका। मूल ढोका कहाँ छ, मूल ढोका कहाँ छ, मूल ढोका कहाँ छ भन्दै सबै खोज्न लागे। द्वारिका द्वारिका, द्वारी भनेको ढोका, का भनेको कहाँ छ, मूल ढोका कहाँ छ, मूल ढोका कहाँ छ। त्यसैले त्यसको नाम द्वारिका भयो। द्वारिकाधीशको, द्वारिकाधीशको, खै त जय द्वारिकाधीशको,
जय
द्वारिकाधीशको, कंस महाराजको।
जय जय जय।
द्वारिकामा 100 वर्षसम्म भगवानले द्वारिकाधीश बनेर राज्य गर्नुभएको छ। भगवानका विवाहको विषयमा प्रश्न गर्नुभएको छ परीक्षित महाराजले। सुखदेव स्वामीले भगवानको विवाहको चर्चा, विवाह कसरी भयो भनेर विवाहको प्रश्न गर्दा सुखदेव स्वामीले प्रथम विवाह रुक्मिणीको विवाहको विषयमा कथा सुनाउनु भएको छ। श्री शुकौवाच, श्री शुकौवाच, राजा सिद्धिभीष्मको नाम विदर्भाधिपतिर्महान् तस्य पञ्चाभवन् पुत्राः कन्यैका च वराननाः। रुक्मग्रजो रुक्मरथो रुक्मबाहुरनन्तरः रुक्मकेशो रुक्ममाली रुक्मिण्येषां स्वशासति। राजा सिद्ध भीष्मको नाम। विदर्भ नगरमा एकजना राजा थिए जसको नाम थियो भीष्मक। भीष्मक राजाका पाँचजना छोरा थिए, रुक्मी, रुक्मरथ, रुक्मग्रज, रुक्मबाहु, रुक्मकेशी, रुक्ममाली। सबैभन्दा कान्छी छोरी थिइन् जसको नाम थियो रुक्मिणी। रुक्मिणीले श्रीकृष्णलाई चाहन्थिन्, द्वारिकाधीशलाई चाहन्थिन्। तर रुक्मिणीको दाजु रुक्मी दुष्ट प्रवृत्तिको थियो। जस्तो मान्छे हुन्छ त्यस्तै ज्वाइँ खोज्छ, त्यस्तै भिनाजु खोज्छ। आफ्नो साथी शिशुपालसँग माता रुक्मिणीको विवाह गर्ने निश्चित गरिदिए। भोलि जन्ती आउनेवाला छन्, शिशुपालका जन्ती आउनेवाला छन्। माता रुक्मिणीलाई अत्यन्त चिन्ता भएको छ। म शिशुपालसँग विवाह गर्न चाहन्न, बरु मर्नु परोस्, यो प्राण त्याग्नु परोस्, तर म शिशुपालसँग विवाह गर्न सक्दिनँ। एकान्तपुरमा सभागारको भित्र माता रुक्मिणी एक्लै रोइरहेकी छन्। भोलि विवाह छ, भोलि जन्ती आउनेवाला छन्। एउटी सखीले थाहा पाउँछिन्, सखीले सोध्छिन्, राजकुमारी हजुर किन रुँदै हुनुहुन्छ? भोलि त जन्ती आउँदैछन्, जन्तीको स्वागत गर्नुपर्छ, यो त खुसीको खबर हो, किन रुँदै हुनुहुन्छ भनेर भन्दा माता रुक्मिणी भन्नुहुन्छ, म श्रीकृष्णलाई चाहन्छु, म शिशुपालसँग विवाह गर्न चाहन्न, म कृष्णलाई चाहन्छु। रुक्मिणी, यदि हजुरले कृष्णलाई चाहनुहुन्छ भने त्यो त्यो त हजुरको इच्छाको कुरा हो, हजुरको मनको कुरा हो। तर कृष्णले हजुरलाई चाहनुहुन्छ कि चाहनुहुन्न? एकुरो माया भएर एकुरो प्रेम भएर भएन, कृष्णले पनि हजुरलाई चाहनुपर्छ भनेर भन्दा त्यो त थाहा छैन मलाई। त्यसो भए रुक्मिणी राजकुमारी, कृष्णलाई चिठी लेख्नुहोस्। यदि कृष्णले चाहनुभयो भने अवश्य छिटै आएर हजुरलाई लैजाने हुनेछ। तब माता रुक्मिणीले एउटा 7 श्लोकको चिठी लेख्नु भएको छ। त्यो चिठी एकजना सुयज्ञ नामका ब्राह्मणलाई हुलाकी बनाएर माता रुक्मिणीले पठाउनु भएको छ। हाम्रो सन्त परम्परामा यो प्रथम प्रेम पत्र, it is first love letter, यो पहिलो प्रेम पत्र हो। प्रेम पत्र लेख्ने तरिका, प्रेम पत्र कसरी लेख्ने यसमा बताइएको छ। यो पहिलो प्रेम पत्र हो। माता रुक्मिणीले कृष्णलाई लेखेको प्रेम पत्र। सुयोग्य ब्राह्मण द्वारिका गए, द्वारिकाधीशलाई दिए हातमा। यो के हो? यो राजकुमारी रुक्मिणीको पत्र हो, प्रेम पत्र हो। ब्राह्मण देवता आफै पढेर सुनाइदिनुहोस् न। होइन होइन, यस्तो हुन सक्दैन, यो प्रेम पत्र गुप्त हुन्छ, यसमा गोपनीय कुरा हुन्छन्। होइन, मैले ब्राह्मणसँग केही लुकाउँदिनँ, सुनाइदिनुहोस् भनेर भन्दा सुयोग्य ब्राह्मणले यो चिठी पढेका छन्। श्रीकृष्णले सुन्नुभएको छ। आउनुहोस् सुनौ एक दुईटा श्लोक। रुक्मिण्युवाच श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरै हरतुङ्गतापम् रूपं दृशामतिमतामखिलार्थलाभं त्वय्याच्युता विशति चित्तमपत्रपं मे। म सानै थिएँ, सानै हुँदा भृगु ऋषि, नारद ऋषि आदि आदि अनेक ऋषिहरू हाम्रो राजमहलमा आउनुहुन्थ्यो। म त्यति बेला मेरो पिताजीको काखमा बस्थेँ। ऋषिमुनिहरूले हजुरको बारेमा भन्नुहुन्थ्यो, आज कृष्णले गोवर्धन पर्वत उठायो भनेर भन्नुहुन्थ्यो, आज कृष्णले अगासुरलाई मारे भनेर भन्नुहुन्थ्यो, आज श्रीकृष्णले बाँसुरी बजायो भनेर भन्नुहुन्थ्यो, आज कृष्णले कंसलाई मारे भनेर भन्नुहुन्थ्यो। हजुरको गुण, हजुरको शक्ति, हजुरको सामर्थ्यको बारेमा म बार बार सुनिराख्थेँ। सुन्दा सुन्दा हजुर मेरो कानबाट भित्र पस्नुभयो। कथा सुन्नाले के हुन्छ हेर्नुहोस्, कथा सुन्नाले के हुन्छ? भगवानको कथा सुन्दा सुन्दा सानैदेखि रुक्मिणीको कानबाट भगवान श्रीकृष्ण भित्र पस्नुभयो। हजुर प्रभु भित्र पसेर मेरो यो हृदयमा टाँसिनुभयो। टाँसिनुभयो भनिएको छ यहाँ। अपत्रपम मे चित्र, हजुरको चित्र अपत्रपम टाँसियो, भित्र निकाल्न नसकिने गरी टाँसियो यहाँ। श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरै हरतुङ्गतापम् रूपं दृशामतिमतामखिलार्थलाभं त्वय्याच्युता विशति चित्तमपत्रपं मे। बाहिर निकाल्न खोज्छु, निस्किनुहुन्न। राति खाएको रक्सी बिहान छोडिहाल्छ, राति गरेको नसा बिहान छोडिहाल्छ, तर यो भगवानको नसा लाग्यो भने भोलिपल्ट होइन, जन्म जन्मान्तर छोड्दैन। तर लाग्दैन, त्यति सस्तो छैन, त्यति सजिलो छैन, सबैलाई लाग्दैन, त्यति पुण्य सबैका हुँदैनन्, त्यति भाग्यमानी सबै हुँदैनन् भगवानको नसा लाग्नेवाला। तर भगवानको नसा लाग्यो भने छोड्दैन नसा, बाहिर निकाल्न खोज्दा पनि निक्लिँदैन। माता रुक्मिणी भन्नुहुन्छ, म हजुरकी भइसकेँ, यदि हजुरले मलाई स्वीकार गर्नुभयो भने ठिक छ, स्वीकार गर्नु भएन भने हे नरसिंह, भगवान नरसिंह पनि हुनुहुन्छ, नरसिंह अवतार धारण गर्नुभएको छ। हे नरसिंह, हजुरले स्वीकार गर्नु भएन भने म शिशुपाल रूपी स्यालकी भाग हुनेवाली छैन। मैले भोलि जन्ती आउनुभन्दा पहिले नै आफ्ना प्राण त्याग दिनेछु। मलाई सूचना चाहियो छिटो। यदि हजुरले सूचना दिनुभयो भने म हजुरको प्रतीक्षा गर्नेछु। यदि हजुरले होइन भन्नुभयो भने मैले आफ्ना यी प्राणलाई राख्न सक्दिनँ, मैले आफ्ना प्राण त्याग्नेछु। मैले करोडौँ जन्म लिनु परोस्, हजारौँ जन्म लिनु परोस्, तपस्या गरेर, भक्ति गरेर, जे गरेर हुन्छ, मैले कुनै जन्ममा हजारौँ जन्मपछि भए पनि हजुरलाई प्राप्त गरेरै छोड्नेछु। छोड्नेवाली म छैन। यस जन्ममा हजुरले स्वीकार नगरे पनि हजारौँ जन्म तपस्या गर्नेछु, तर म अरू की हुन सक्ने छैन। यदि मेरा जन्म जन्मान्तरका पुण्यहरू उदय भए भने मैले गरेको ब्राह्मण सेवा, मैले गरेको सन्त सेवा, मैले गरेको दान दक्षिणा, मैले गरेको तीर्थव्रत, मैले गरेको माता पिता सेवा, जन्म जन्मान्तरका पुण्यहरू उदय हुन्। हजुर आएर मलाई स्वीकार गर्नुहोस्। स्वीकार गर्नुभयो भने ठिक छ, स्वीकार गर्दिन भन्नुहुन्छ भने पनि ठिक छ, मैले आफ्ना प्राणलाई त्याग्नेछु। हजुरलाई लाग्न सक्छ राजकुमारीको विवाहको दिन जन्तीहरू आएका हुन्छन्, सेनाहरूको सुरक्षा हुन्छ, कसरी रुक्मिणीलाई लैजाने, शिशुपालसँग विवाहको तयारी भइसकेको छ, त्यस्तो सोध्छ भने यसको पनि म उपाय बताउँछु। हाम्रो कुल परम्परामा नगरको बाहिर कुल देवी भगवतीको मन्दिर छ। भोलि साँझ आफ्ना सखीहरूसँग कुल देवीको पूजा गर्नको लागि म त्यो मन्दिरमा आउनेछु। त्यहाँ आएर राक्षस विधिद्वारा मलाई हरण गरेर लैजानुहोस्। विवाहका 8वटा प्रकार छन्, त्यसमध्ये अपहरण गरेर लैजाने विधिलाई राक्षस विधि भनिन्छ। मलाई हरण गरेर लैजानुहोस्। भगवान श्रीकृष्णले चिठी सुन्नुभयो, मुस्कुराउनु भयो। रुक्मिणीलाई त मैले पनि चाहन्थेँ, तर शिशुपालसँग मेरो फुपूको छोरासँग बिहे हुन लाग्यो भनेर पो मैले कुरा नचालेको अगाडि। मेरो पनि 25 वर्ष उमेर भइसकेको छ विवाह गर्ने। ब्राह्मण देवता, अब ढिलो नगर्नुहोस्, हिँड्नुहोस् छिटो। तुरन्त भगवानले ब्राह्मणलाई रथमा राख्नुभयो। दुई चारजनालाई सल्लाहकारलाई भन्नुभयो, म कुण्डनपुर जाँदैछु, विदर्भ नगर जाँदैछु। भगवान तुरन्त कुण्डनपुर जानुभयो। सिधा राजा कहाँ गएर भीष्मक राजासँग भेट गर्नुभयो। राजन नमस्कार, प्रणाम। राजाले भगवानको यथोचित स्वागत गर्नुभयो। भगवानले भन्नुभयो, म छिटै जानु छ, मलाई हतार छ, अब साँझ भइसकेको छ, अबेला भइसकेको छ मलाई। राजा भीष्मकले मनै मनले सोचे, के गरौँ, मलाई त कृष्णलाई द्वारिकाधीशलाई ज्वाइँ बनाउने इच्छा थियो, तर के गरौँ, मेरो दुष्ट छोरा यो रुक्मीले शिशुपालसँग विवाह गर्ने तयारी गरिसक्यो, जन्ती आइसकेका छन्। राजा रुन्चे मुख लगाएर निराश भएका छन्। तर भगवान श्रीकृष्णले पनि बुझ्नुभयो, मनै मनले भन्नुभयो, चिन्ता नगर्नु ससुरजी, हजुरकी छोरीलाई लिन आएको हुँ, हजुरको हुनेवाला ज्वाइँ म नै हुँ। भगवानले पनि मनै मनले आफ्नो भावना व्यक्त गर्नुभयो। विदा भएर श्रीकृष्ण जानुभयो। शिशुपालले थाहा पाएको छ कृष्ण आएको छ। जरासन्धले थाहा पायो, कृष्ण मैले त मथुरामा आगो लगाएर मारिसकेको थिएँ, तर यो कसरी आयो? ए चोर्ने बानी छ यसको, यो चोर हो। सानैदेखि माखन चोर्यो, नौनी चोर्यो, के के चोर्यो, अब कहीँ यहाँ रुक्मिणीलाई चोर्न आएको त होइन। सेनाहरू हो सावधान। शिशुपालका सेनाहरू पनि नगरलाई घेर्छन्, कृष्ण आएको छ, केही चोरी गर्न सक्छ भनेर। जरासन्धका भूतपूर्व शत्रुका सेनाहरू पनि, यो त जिउँदै रहेछ, हामीले आगो लगाएको। जरासन्धका सेनाहरूले पनि घेरेका छन्, राजकुमार रुक्मीका सेनाहरूले पनि घेरेका छन् श्रीकृष्णलाई। माता रुक्मिणी भवानीको मन्दिरमा जानुभएको छ। माता रुक्मिणीले भवानीको आराधना गर्नुभएको छ, भवानी दुर्गाको उपासना गर्नुभएको छ। जय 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 गिरी राज किशोरी, जय जय जय
जय जय जय श्री राज,
राज किशोरी, जय महेश मुख चन्द्र चकोरी, जय महेश
जय महेश मुख चंद्र चकोरी,
जय गजबदन षडानन माता, जय गजबदन षडानन माता, जगत जननी दामिनी दूती गाथा, जगत जननी दामिनी दूती गाथा।
जय मदना षडानन माता, दाता,
भव भव विभव पराभव कारिणी, भव भव विभव पराभव कारिणी, विश्व विमोहिनी स्ववस बिहारिणी, विश्व विमोहिनी स्ववस बिहारिणी। ओ सर्वमंगल मांगल्ये
मांगल्ये
शिवे सर्वार्थ साधिके,
साधिके
शरणे त्र्यंबके गौरी
गौरी,
नारायणि नमोस्तुते।
जय दुर्गे जय दुर्गे दुर्गे जय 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 महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय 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 महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय दुर्गे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय अम्बे महाकाली, जय काली जय काली काली जय काली महाकाली।
यस प्रकार माता रुक्मिणी माता दुर्गाको आराधना गर्नुहुन्छ। हे भवानी, द्वारिकाधीश आउनुहुन्छ कि आउनुहुन्न भन्नुहोस्। हुन त हजुरले चाहनुभयो भने अवश्य पनि द्वारिकाधीश आउनुहुनेछ। हजुरले चाहनु भएन भने कहाँबाट आउनुहोला? हे माँ, हे भवानी, आशीर्वाद दिनुहोस्। माता रुक्मिणी पछाडि हेर्नुहुन्छ, भगवान पुग्नु भएको छैन। प्रणाम गर्नुहुन्छ दुर्गा मातालाई, आशीर्वाद दिनुहोस्। दुर्गा माताको गलाबाट सहजी माला माता रुक्मिणीको गलामा परेको छ, आशीर्वाद मिलेको छ। शरणागत दीनार्थ,
जय हो
ओ शरणागत दीनार्थ, ओ शरणागत दीनार्थ,
जय हो।
परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। हे भवानी, अब त आउनुहुन्छ जस्तो छ भगवान। माता रुक्मिणीले पछाडि हेर्नु भएको छ, सिँढीको तल भगवान द्वारिकाधीश रथ लिएर खडा हुनुभएको छ। माता रुक्मिणी हातमा वरमाला लिएर दुर्गा माताले दिएको माला सिँढीबाट उत्रिनु भएको छ। द्वारिकाधीशले हात समात्नु भएको छ माता रुक्मिणीको, रथमा राख्नु भएको छ। सुरक्षा गर्नको लागि पठाइएका पाले प्रहरे सुरक्षाकर्मीहरू भगवानको मायाले, भगवानले माया प्रसार गरिदिनु भएको छ। मायापतिको मायाले गर्दा त्यहाँका सेनाहरू सबै हेरेको हेरै भएका छन्। आहा, कति राम्रो जोडी मिलेको, हेर त हेर त, रुक्मिणीले कृष्णको जोडी, शिव पार्वतीको जस्तो जोडी, लक्ष्मी नारायणको जस्तो जोडी मिलेको छ। आहा, सबै हेर्न लागे। राजकुमार रुक्मीले थाहा पाए मेरी बहिनीलाई त्यो द्वारिकाधीशले हरण गर्दैछ भन्ने कुरा। रुक्मीले संकल्प गरे, मैले मेरी प्यारी बहिनीलाई फर्काएर ल्याउन सकिनँ भने यो नगरमा प्रवेश गर्ने छैन। जरासन्धका सेनाहरूले थाहा पाए, शिशुपालका सेनाहरूले थाहा पाए, सबैले एक मुष्टै आक्रमण आक्रमण गरे। तब माता रुक्मिणी रथ चलाउन लाग्नुभयो, हातमा लगाम लिनुभयो, द्वारिकाधीश आफ्नो बाण हातमा लिनुभयो। घमासान युद्ध हुन लाग्यो। भगवान श्री कृष्ण एक्लै हुनुहुन्छ। जरासन्धका सेनाहरू, शिशुपालका सेनाहरू, रुक्मीका सेनाहरू। अब बलरामजीले थाहा पाउनु भएको थियो श्री कृष्ण एक्लै जानुभएको छ भन्ने कुरा। आफ्ना नारायणी सेना साथमा लिएर हल मुसल समातेर नारायणी सेना आइपुगे। अब बलरामजीले आफ्नो हल मुसल प्रसार गर्नुभयो।
सही हो।
बलरामजीको हल मुसलको अगाडि दुनियाँमा कसको के लाग्छ? बलरामजी स्वयं शेष नारायण हुनुहुन्छ। आकाशमा देवताहरू हेरिरहेका छन्,
श्री कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा।
अस्त्र शस्त्र चल्न लागेका छन्। घमासान मुसल फैलिएको छ, बाण चलिरहेका छन्, त्रिशूल चलिरहेका छन्, तोमर चलिरहेका छन्। ओ मारो मारो, काटो काटो। देवताहरू आकाशबाट हेरिरहेका छन्, सुमन वृष्टि गरिरहेका छन्। प्रभुको जय होस्। शङ्ख बजिरहेका छन्, तोमर बजिरहेका छन्, मृदङ्ग बजिरहेका छन्। मारो मारो, काटो काटो, आक्रमण आक्रमण आक्रमण।
श्री कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा।
सारा जरासन्धका सेनाहरू त्रसित भएका छन्, त्राही त्राही मचिएको छ। बचाओ बचाओ भागिराखेका छन्, पकडो पकडो भन्दैछन् केही सेनाहरू, केही सेनाहरू बचाओ बचाओ भनेर भागिराखेका छन्। शिशुपालका सेनाहरूमा त्राही त्राही मचिएको छ। बलरामजीको हल फैलिराखेको छ, मुसल फैलिराखेको छ। भगवान पनि आफ्नो बाण प्रहार गरिराख्नु भएको छ। कसैको केही लागेन। बलरामजी रुक्मीलाई मार्नको लागि आफ्नो हल मुसल समातेर, हे दुष्ट, हामीसँग न्यु खोज्ने, हामीसँग युद्ध गर्ने तैँले, हे जरासन्ध हेर, तिम्रो मित्रलाई अहिले मार्छु मैले। शेष नारायण तप्सिनु भएको छ, जसको शिरमा ब्रह्माण्डहरू स्थापित भएका छन्।
श्री कृष्ण गोविन्द हरे मुरारी, हरे मुरारी, श्री कृष्ण गोविन्द। हे नाथ नारायण
माता रुक्मिणी रुन लाग्नु भएको छ। माता रुक्मिणी दाजुलाई दाउ भैया मार्न लाग्नु भएको छ। भगवान श्री कृष्णसँग बिन्ती गर्नुभएको छ, म जीवनमा प्रभु हजुरसँग केही माग्ने छैन, जीवनभरि माग्नु पनि भएको छैन। माता रुक्मिणीले आजै वचन दिनुभएको छ,
रे ना ना रे
मैले हजुरसँग सच्चा प्रेम गर्छु, मैले केही माग्ने छैन प्रभु, तर आज दिनुहोस्,
ए रे
मेरो दाजुको प्राण रक्षा गरिदिनुहोस् प्रभु, मेरो दाजुलाई बचाइदिनुहोस्। द्वारिकाधीशले दाउ भैयालाई इसारा गर्नुभयो, दाउ भैया, दाउ भैया, दाउ भैया, छोडिदिनुहोस्, छोडिदिनुहोस्, जेठान साहबलाई छोडिदिनुहोस्। भगवानले आफ्नो क्रोध शान्त गर्नुभएको छ। भगवान फर्केर आउनुभएको छ। शिशुपालका सेनाहरूले हारेका छन्, रुक्मीका सेनाहरूले हारेका छन्, जरासन्धका सेनाहरू पराजित भएका छन्। कृष्ण रुक्मिणीलाई रथमा राखेर बलरामजी सहित नारायणी सेनाहरू जन्ती बनेर द्वारिकातिर फर्किनु भएको छ। ब्रह्माजी आउनु भएको छ, विवाह मण्डप सजाउनु भएको छ। देवर्षि नारद भृगु ऋषि आउनु भएको छ, विवाहको तयारी भएको छ। पञ्चे बाजा बज्न लागेका छन्, अप्सराहरू नृत्य गरिरहेका छन्, गन्धर्वहरू गायन गरिरहेका छन्, आनन्द उमङ्ग छाएको छ। भगवान नारायणको लक्ष्मीसँग विवाह भएको छ। ताली बजाउँ सबैले। ब्रह्माजी विवाह गराउँदै हुनुहुन्छ, ऋषिमुनिहरू मन्त्र गायन गर्दै हुनुहुन्छ। ओ मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरिः, मङ्गलम भगवान शम्भु, मङ्गलम वृषभध्वज, मङ्गलम पार्वतीनाथो, मङ्गलाय तनो हरः। सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मंगल गायन भइरहेको छ। आउनुहोस् सबैजना मिलेर कृष्ण रुक्मिणीको बधाई दिँदै द्वारिकाको दर्शन गर्दै कथा सुन्नको मतलब हामी कहाँ कथा सुन्दैछौँ, कहाँ पुगेका छौँ, त्यही ठाउँमा पुग्नुपर्छ। द्वारिकाको कथा सुन्दैछौँ भने द्वारिका पुग्नुपर्छ, वृन्दावनको कथा सुन्दैछौँ भने वृन्दावन पुग्नुपर्छ, अनि कथा सार्थक हुन्छ। सच्चिदानन्द भगवानको, बडी मालिका माताको, नटेश्वरी माईको, सत्य सनातन धर्मको। समादरणीय भक्तवृन्द, आज यस्तै हुन्छ लास्ट लास्टमा केवल नाम पुराण मात्र भएको छ। आज कथाको श्रृङ्खलालाई हामीले विश्रामको लागि हामीले भोलिको दिन समापन सत्र राखेका छौँ। समय हाम्रो लगभग हुन लागिसकेको छ, झाँकी पनि लामो छ। अब गरुड पुराण सुन्छौँ हामीले। पुराण त हामीले 13 दिनभित्रै सुन्छौँ नि। गरुड पुराण, गरुड पुराणमा र श्रीमद्भागवत महापुराणमा पनि पञ्चम स्कन्धमा नरकहरूको विशेष वर्णन गरिएको छ। नरकहरूका नाम छन् असिपत्रवन, रौरव, कुटीचक, असिपत्रवन, कुम्बिपाक आदि आदि नाम गरेका नरक छन्। कस्ता पापीलाई कस्तो नरकमा हालिन्छ, जुवा खेल्नेलाई कस्तो नरकमा हालिन्छ, रक्सी खानेलाई कस्तो नरकमा हालिन्छ, काटमार हत्या हिंसा गर्नेलाई कस्तो नरकमा हालिन्छ, भ्रष्टाचार गर्नेलाई कस्तो नरकमा हालिन्छ, व्यभिचार गर्नेलाई कस्तो नरकमा हालिन्छ, भगवानको यज्ञ भङ्ग गर्नेवालालाई, भगवान यज्ञको अपमान गर्नेवालालाई कस्तो नरकमा हालिन्छ, यस विषयमा हाम्रा राष्ट्रिय कलाकारहरूले विशेष तयारी गर्नुभएको छ। अगाडिका भाइ बहिनीहरू अलि पछाडि पछाडि सर्दिनु होला। अहिले यमराजका दूतहरू आउँछन्, डर लाग्छ हजुर, डरेर भाग्नुपर्ने हुन्छ।
यमराज अच्छा सर्वनाश। हे प्रजा हो, हे प्रजा हो, हे प्रजा हो, मेरो नाममा ताली बजाऊ। हङकङको साडीले धुलो उडाउँछ भन्थे, यहाँ त खुट्टैले धुलो उडाएर मुख बिगारिसक्यो मेरो। यहाँ त बाजुराको खुट्टाले धुलो उडायो भन्ने गीत गाउनु पर्ने भयो। हे दूत,
हजुर महाराज,
यो यमराजले आज,
हजुर महाराज,
हे आमाहरू बस्नु सबैजना, म त्यही आऊ, म त्यही आऊ, त्यही जान पर्ने भयो भनेको टेरेनन्। बस्नुस् भनेको नमान्ने, क्यामेराम्यानलाई दुःख दिने, सताउने, डिस्टर्ब गरे भने पिट्छु फेरि। बिचरा बेलुका बेलुका आएर दाइ साह्रै डिस्टर्ब हो भन्थे, साह्रै तनाव भयो भन्थे, दुःख दिने होइन। ए दूतो
हजुर महाराज,
जाऊ त्यो चित्रगुप्तलाई लिएर आऊ, कुन पापी कहाँ कसले के के पाप गरे भनेर मैले बुझ्न पर्नेछ। जाऊ चित्रगुप्तलाई लिएर आऊ।
हस् महाराज, हस् महाराज,
यमराज, ओइ एकजना यहीँ बस,
महाराजको जय होस्। हजुर महाराज,
सेवा गर मेरो।
हस् महाराज,
के सेवा गरौँ महाराज?
5 दिन भइसक्यो तँलाई टिमुर लिएर आइदियो भनेको, ल्याइस् तैँले?
ल्याएन महाराज,
भेटे पो ल्याउँथिस् त, जम्मै काँडा मात्रै छ, टिमुर जति सबै सकियो अब।
सकिसकेछ महाराज।
के भनिस्?
सकिएछ महाराज, सकिएछ,
सकिएछ, काँडै लिएर आउनु पर्ने कि पाउँदैन टिमुर?
पाउँछ महाराज।
अनि किन ल्याइनस् त?
टाढा छ महाराज, टाढा छ,
कति टाढा छ
1 घन्टा लाग्छ महाराज।
अनि ल्याउनु पर्दैन?
बाल संस्कारमा आउनुपर्छ महाराज।
त्यही भएर फुर्सद मिल्दैन होला तँलाई। ठिक छ, चित्रगुप्त ल्याएनौ?
हो महाराज।
कहाँ गएछ यो चित्रगुप्ते?
भागेछ क्या महाराज?
यहाँ त छैन त महाराज।
आयो आयो
गोरे गोरे। ए चित्रगुप्त त कहाँ गएको थिइस्? कहाँ गएको थिइस्?
महाराज, म सुत्केरी बिदामा गएको थिएँ महाराज,
के भनिस्?
सुत्केरी बिदामा गएको थिएँ महाराज।
छि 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 छि, लोग्ने मान्छे सुत्केरी विधामा के हो तेरो पारा?
होइन होइन महाराज, होइन महाराज,
के भयो?
घरमा बाख्राले कुखुराको चल्ला पाएछ महाराज।
के भन्छस् यो कलियुगमा? यो यमराजको अगाडि अचम्मको कुरा सुनाउँछस्। कसरी पाएछ भैँसीले कुखुरा, ए बाख्राले कुखुरा?
कली लागेर हो महाराज।
कलियुगमा यस्तै यस्तै हुन्छ आजभोलि, बुझिस्?
हो महाराज,
रक्सी पिउने, भ्रष्टाचार गर्ने, भड्काउने, तर्साउने, सानै उमेरमा बिहा गर्ने अनि बिचमा डिभोर्स गर्ने, सबैले आज यो बाजुरामा खोजे खोजेर मार्न पर्छ, बुझिस्?
हो महाराज, त्यो पापीलाई।
जसले भ्रष्टाचार गरेका छ, जसले गाईलाई हत्या गरे, सबैले आज खोज्न पर्छ। अनि सुन, अनि कुखुराले के पाएछ त?
हजुर महाराज,
बाख्राको पाठो पाइछ।
ल्या ल्या, कहाँ गएर मरु म? अब आफै यमराज। तेरो दिमाग के भएछ आजभोलि?
मुसा मार्न गएको थिएँ महाराज।
दिमाग कहाँ गएको छ तेरो भने?
टोयलेटतिर गएको छ महाराज।
हे भगवान, हे प्रभु प्रेमानन्दी, केही गरी नसक्ने हो।
ओ
अनि त्यो पापीहरूको सबै वृत्तान्त मलाई सुना। कुन पापीले के के पाप गरेको छ र कसलाई लिएर आउनु पर्नेछ?
महाराज,
भन।
मेरो ल्याप्प ट्याप्प छोडेर आएछु महाराज।
ल्याप्प ट्याप्प तेरो अहिले दिन्छु मुखमा ट्याप्प अनि थाहा पाउँछ, दाँत झर्ने गरी।
महाराज, मैले सबै पापीहरूको नाम,
बेलुका खाला फेरि खान दाँत झरेपछि।
ए महाराज, मैले पापीहरूको नाम सबै ल्याप्प ट्याप्पमा सेभ गरेर राखेको थिएँ महाराज।
भन। ठिकै छ, अहिले त्यही किताबबाट हेर।
ठिक छ महाराज। आमामामामामामामा महाराज,
के मामा भयो?
खतरा पापी रहेछ महाराज। यहाँ त
के पाप गर्यो भन त?
चोरी डकैती गर्दो रहेछ महाराज गाउँमा महाराज।
गाउँमा के के चोरेछ?
कुखुरा चोरेछ महाराज,
अनि कुखुरा चोरेर के गर्यो?
खसी पनि बेचेछ महाराज चोरेर।
चोरेर बेचेछ, अनि के गर्यो त्यो पैसाले?
रक्सी खाँदो रहेछ महाराज, रक्सी खाँदो रहेछ
छी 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 छी, बजारमा कुखुरा खसी चोरेर अनि बजारमा बेचेर रक्सी खाँदो रहेछ।
महाराज, ठ्याउलो खाँदो रहेछ महाराज, ठ्याउलो खाँदो रहेछ महाराज।
के रे ठ्याउलो?
हजुर महाराज,
यसरी गाउँघरमा चोरी डकैत गर्ने। जा ए दुतो, त्यो पापीलाई खोजेर लिएर आइज जा।
हजुर महाराज, हस् महाराज,
त्यसलाई के सजाय दिनुपर्छ मलाई मात्रै थाहा छ।
हस् महाराज,
गाउँमा चोरी गर्ने, अनि त्यो हुन्छ नि यत्रो ठुलो के रे के त्यो चोतो भन्ने, त्यो पनि चोर्यो क्या हो?
हो महाराज हो।
त्यो कसरी बोक्यो त? त्यति ठुल्ठुलो हुन्छ रे नि त नि।
ठेला गाडामा बोकेछ महाराज।
चोर आयो, ए या या आइज प माथि आइज।
हो पापी पापी आयो। अ महाराज,
कुखुरा सुखुरा चोर्ने।
माथि हिँड्छु त,
ए किन चोर्छस्? किन चोर्छस्?
मजा आउँछ।
चोरी गर्न मजा आउँछ। अनि घरमा आमालाई पनि गाली गर्छस् क्या हो?
अलिअलि गर्छु महाराज।
अलिअलि लाज लाग्दैन? हेर यसको अनुहार,
लागेको थियो महाराज, टोपीले ढाकेको महाराज।
लाज नभएको। आमा बाबालाई संस्कार, आमालाई पिट्ने, रक्सी खाने। हे दुतो, हे बाजुरावासी सुन, यसरी आमा बाबालाई दुःख दिने, रक्सी खानेलाई के सजाय हुन्छ हेर।
हजुर महाराज।
यसलाई जिब्रो तान पहिले, अनि जिब्रो काट, अनि यहाँ आउने माथि माथि चिलहरू घुमिरहेको हुन्छ, त्यसलाई खुवाउ। तानेर जिब्रो काट यसको, जिब्रो काट यसको, तान जिब्रो। अनि
महाराज,
यसलाई अब असी पत्र नामक नर्कमा लिएर फालिदे।
हस् महाराज।
अलि जोरले बुङलुङ्गै फाल, भुइँमा चोट लाग्ने गरी,
जो आज्ञा महाराज।
एकदम एकदम घुमाउँदै यसरी हल्लाउँदै फाल। भुइँ सुइँ जोरले फाल भनेको। देख्यौ त, रक्सी खाने, आमा बाबालाई पिट्ने, फेरि उठे त समात यसलाई, समात समात समात।
अ महाराज, ए होइन महाराज, यो भूत हो कि क्या हो?
यसलाई ड्याङ्की ड्याङ दिए बङ्गरामा, यो फेरि उठेछ।
मेरो बङ्गरामा नहान्नुहोस्,
किन के भएको छ?
मासु खान पर्यो कुखुरा चोरेको।
दाँतमा पिलो आछ महाराज।
दाँतमा पिलो, यसले जे पाए त्यही बोल्छ। यसको पख, यसलाई फेरि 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 असीपत्र नामक नर्कमा लिएर फाल जाऊ। उचालेर ल्याऊ, उचालेर ले, ले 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 ले, भित्र बङ्गलङ्गै है,
हस् महाराज।
बिस्तारै र जोरले ढुङ्गामा। हे चित्रगुप्त,
भनेको थियो महाराज।
छि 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 छि, तेरोमा ज्वानो ज्वानो गना छ, के हो?
त्यहीमा
ज्वानो ज्वानो गना हात त।
सुत्केरी गएर आएर महाराज।
छि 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 छि, नुहाएर आउँदा नुहाउँदैनस्? नुहाइस् कि नुहाइनस्?
माघको 1 गते न महाराज।
छि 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 छि, किन ननुहाएको त?
साह्रै चिसो छ महाराज पानी।
अनि चिसो छ भन्दैमा गनाउने भएर बसिरहने?
अब वैशाखको 1 गते नुहाउने हो महाराज।
तेरो जुनी नि भएन। अर्को कुन पापी छ हेर, कुन पापी छ हेर।
ओहो हो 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 महाराज, डेन्जर पापी रहेछ नि महाराज।
भन्न त के हो डेन्जर भने?
गाउँ गाउँमा आएर महाराज धर्म परिवर्तन गराउँदो रहेछ महाराज।
धर्म परिवर्तन,
हो महाराज,
वैदिक सनातन धर्मको यो केन्द्र भएको ठाउँमा धर्म परिवर्तन गराउने कुन धर्मवाला आउँदो रहेछ?
हो महाराज, हो महाराज। धर्म परिवर्तन गराउँदो रहेछ अनि विदेशबाट आएको कमिसन खाँदो रहेछ महाराज।
सोझा साझा जनतालाई अनि विद्यार्थीलाई
हो हो महाराज हो।
धर्म परिवर्तन स्कुलमा आएर कार्यक्रम गर्न देऊ, म विद्यार्थीलाई यस्तो गर्छु त्यस्तो गर्छु भनेर लालच पनि दिएको होला होइन?
अझै खोका खोका कमिसन खाँदो रहेछ महाराज।
खोका खोका कमिसन त्यसलाई बोका बनाउँछु पख मैले।
हो महाराज, ठिक छ महाराज।
अनि गाउँका सोझा साझा जनतालाई तिम्रो धर्ममा त यस्तो छ, तिम्रो धर्ममा उस्तो छ भनेर नबुझिकनै भड्काएर सोझा साझा जनतालाई धर्म परिवर्तन गराउँदो रहेछ होइन?
हो महाराज हो।
त्यसलाई लिएर आइज जा,
त्यसलाई कुन सजाय दिने महाराज?
त्यसको व्यवस्था हुन्छ, पहिले लिएर आइज जा। ए त्यो लिएर आइज जगल्टे,
हस् महाराज,
हस् महाराज हस्।
अर्कोचोटि आउँदा कपाल काटिनस् भने तेरो टाउको काटिदिन्छु। ए टिमुरे तनी जा।
होइन
हस् महाराज,
ओहो, यहाँ
मास्क के हो यो मुखमा लगाएको?
मोला लाएको महाराज,
के लगाइस् यो?
मोला लाएको महाराज।
यो त गोरुको मुखमा हुन्थ्यो पहिले, गोरुहरू भैँसीको मुखमा लाइन्थ्यो यो, तैँले लाएको छस्।
अहिले कलियुगमा मैले लाउँछु महाराज।
मुगालो के भन्ने अब? किन हो, किन धर्म परिवर्तन गराएको?
पैसा टन्न आउँछ त्यही भएर गराएको।
अनि वैदिक सनातन धर्मको जड भएको ठाउँमा तैँले यो साहस कसरी गरिस् भन् त?
जताबाट पनि कमिसन, जताबाट पनि कमिसन, नेपालबाट त्यत्तिकै कमिसन, विदेशबाट त्यत्तिकै कमिसन, अनि विदेशबाट परिचालित।
विदेशबाट परिचालित छस् अनि नेपाली नेताहरूले पनि तँलाई सहयोग गर्छन् होला हो
हो एकदम गर्छन्
धर्म परिवर्तन गराउने। यहाँ सबै हिन्दू छन् भन्ने तँलाई थाहा छैन? काले
महाराज। यसलाई अब सजाय दिइहालौँ महाराज।
यसको पहिला यो पछाडिको टुप्पी काट, यसको
टुप्पी काटिदिउँ महाराज।
काटिदेऊ। अनि यसले यो टेन्ट लाउँदाखेरि जे पायो त्यो गाली पनि गर्छ अरे हो।
हो महाराज हो,
व्यवस्था यसको टाउको काट, टाउको काटेर यसलाई
काटिहाल्ने हो महाराज।
रौरव नामक नर्कमा लिएर फालिदेऊ जाऊ।
हस् महाराज,
ए रौरव नामक नर्कमा लिएर फालिदेऊ।
हस् महाराज,
कसैले धर्म परिवर्तन गराउन खोज्यो भने यो छतारामा आएर धर्म परिवर्तन गराउने सोझा साझा जनतालाई भड्काउन खोज्यो भने यस्तै सजाय हुन्छ। अनि त्यो नर्कमा लगेर यसको टाउकोमा किल्ला पनि ठोक्नु।
हस् महाराज।
2-3 लात पनि गोद्नु, 2-3 जोडी लात्ताले हालेर आइज। ड्याम कि ड्याम। धर्म परिवर्तन गराउने, कसैले धर्म परिवर्तन गराउन खोज्यो भने त्यसलाई पनि यही सजाय मिल्नेछ।
हो महाराज हो,
वैदिक सनातन धर्म अनि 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 के रे जातिको नाममा पनि भड्काउने
हो महाराज।
तिनीहरूलाई पनि व्यवस्था हुन्छ। फेरि भड्कायो भने पड्काइदिन्छु। ए चित्रगुप्त, आँखा कमजोर भएको छ तेरो, हरियो सागपात खाइनस्,
हजुर महाराज, आलु मात्रै खाएको महाराज, हरियो सागपात आउँदैन महाराज।
त्यही भएर रातभरि नाकबाट रगत आउने गरी तैँले दिन्छस्, दुर्गन्धित हुन्छ पुरै ओछ्यान। मलाई त अचम्मै लाग्छ तेरो बानी देखेर, शिर कोडेर सुतेको हुन्छस्, त्यही माथि दुर्गन्धित हुन्छ, टाउको पनि बाहिर निकाल्दैनस्।
के गर्नु महाराज, यो पनि कलियुगकै प्रभाव हो महाराज।
मेरो त नाकबाट रगत आइसक्यो दुईचोटि तसँग सुत्दा सुत्दै। अबदेखि सुत्दिनँ म तसँग, बुझिस्? हेर अब कुन पापीले के पाप गरेको छ हेर,
ओहो महाराज, यो नौलो प्रकारको पापी रहेछ महाराज।
के पाप गर्यो,
यसलाई पछि ल्याएपछि भन्नुपर्छ महाराज।
जा लिएर आइज, जा
हस् महाराज।
जा लिएर आइज।
हस् महाराज।
यसलाई को यो यति सानो पुट्के न पुट्के लौरी लिएर आएको छस्, म त डराएँ यसलाई देखेर।
के भयो महाराज, के भयो?
को यो, के पाप गर्यो यसले?
खै महाराज,
ए घुमिया घुमिया नगर्नु, सिधा उभिए। ए कट्टा लिएर आइज एउटा, यो बोरामा ठिक्क अटाउँछ, यसलाई बोरामा हालेर सजाय दिनुपर्छ।
बोरा थेरापी महाराज,
यसले के पाप गर्यो?
खत्रै पाप गर्दो रहेछ महाराज यसले।
के पाप गर्यो?
त्यो ल्यापटप जस्तो हुन्छ नि महाराज, त्यसमा दुईटा लट्ठीले ड्याम कि ड्याम हान्दो रहेछ महाराज,
के हो त्यो? अनि त्यो बजाए कस्तो आवाज आउँछ त्यो बजाउँदा?
ढिकचिक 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 आउँदो रहेछ महाराज।
एकछिन रोक, विचार गर्न दे, ध्यान लगाएर बुझ्न दे। ए
महाराज यो बाजाको नाम के हो? माइक दिएर सोध्न लाउनु पर्यो महाराज।
दे त्यसलाई माइक दे, माइक दे त्यसलाई। हे मनुष्य, के हो त्यो बाजा?
यसको नाम अक्टोप्याड हो महाराज।
के हो?
यसको नाम प्याड हो।
अक्टोप्याड।
हजुर महाराज।
अनि किन डन्डाले त्यसलाई पिट्छस् त नि?
यसले नहानी त बज्दै बज्दैन महाराज।
बज्दैन।
हजुर महाराज।
तेरो टाउकोमा बजाउ मैले?
होइन महाराज, मेरो टाउकोमा त स्केलै लाग्दैन महाराज।
स्केल लाग्दैन। यसो ध्यान दिँदा त सज्जन जस्तो छस्, अनुहार कालो भए पनि त मनको सफा जस्तो छस्, तर थोरै हाइट बढा,
हस् महाराज।
होइन भने फेरि, होइन भने कट्टामा अटाउँछस् फेरि घर जाने बेलामा, बुझिस्? ए यसले त त्यो छतारा भन्ने ठाउँमा, भागवत लागिरहेको ठाउँमा भक्तजनहरूलाई मनोरञ्जनका निमित्त ड्रम बजाएर सबैलाई मनोरञ्जन दिँदो रहेछ।
हो महाराज हो।
यसले त पुण्यको काम गरे। ए फुलमाला लिएर आइज दूत,
हो महाराज, माला साला लाएर बिदाई गर्नुपर्छ महाराज।
माला लगाऊ, यसलाई सम्मान गर।
त्यो लामो हुन्छ महाराज त्यो माला। सबजनाले ताली बजाइदिनु होला हाम्रो कलाकार भाइको लागि।
भोक लागेको छ भने त्यही खाँदा हुन्छ।
यसको फल फलेसी खान्छु महाराज,
ल धन्यवाद छ तँलाई, यसै गरी भक्तजनहरूलाई मनोरञ्जन दिँदै गर। तर थोरै हाइट बढा।
हर्लिक्स खान्छु महाराज घरमा गएर।
ए दूत, तिमीहरू पछाडि फर्क्यौ, पछाडि फर्क्यौ, उतापट्टि फर्क्यौ, यता फर्क्यौ,
हजुर महाराज, हजुर महाराज।
फर्क्यौ। तँलाई एक लात्ताले लज्जा लज्जा।
आया आया महाराज, आया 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 ए महाराज।
पापै नगरेको व्यक्तिलाई पनि लिएर आउँछस्, जसले भजन कीर्तनमा मनोरञ्जन दिइरहेको छ त्यसलाई पनि लिएर आउने तैँले।
होइन, दुईटा लट्ठीले कुटे कुटै गर्यो महाराज, त्यसलाई दुख्यो होला भनेर हो महाराज।
त्यसलाई दुख्दैन, त्यो बज्यो भने भक्तहरू नाच्छन्।
हस् महाराज,
सुन्छस्? सुन्छस् बजाएको?
सुन्छु महाराज।
ल सुन र नाच, माथि आएर नाच, माथि।
देख्नुभयो महाराज हाम्रो डान्स?
हे चित्रगुप्त, अरू अब कुन पापी छ?
महाराज यो पापीको नाम त के त हजुरले नै भन्ने हो कि क्या महाराज?
एले खैले तेरो किताब, हरियो सागपात खाने गर। ओहो हो, यसले त दान दिने दानवीर दातालाई भड्काउँदो रहेछ। तुलादान गर्यो भने, तुलादान गर्ने व्यक्ति तुलादान गर्यो भने मर्छ भन्दो रहेछ।
हो महाराज हो,
अनि दान दिने दातालाई पनि भड्काउँदो रहेछ,
हो महाराज। गौ हत्या पनि गर्दो रहेछ महाराज।
गौ हत्या पनि गर्दो रहेछ।
हो महाराज,
अनि फेरि आफूलाई सज्जन भन्दै हिँड्ने, फटाहा गर्दै हिँड्ने, गाउँमा विकासको काम हुँदैछ भने पनि भड्काउने काम गर्दो रहेछ। हो
हो महाराज।
ए दुधो लिएर आऊ त्यसलाई,
चेलीबेटी बेचबिखन पनि गर्दो रहेछ महाराज।
त्यसलाई। अनि के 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 गरे रे?
चेलीबेटी बेचबिखन पनि गर्दो रहेछ महाराज।
चेली बेटी बेचबिखन, अनि विदेश पठाउँछु भनेर पनि पैसा खाइदिन्छ क्या हो?
हो महाराज हो।
अनि त्यो फेसबुक दिनभरि चलाउँछ जस्तो लाग्यो।
यहाँ चल्दैन महाराज।
चलेको भए त तिमीहरूलाई हाइसुक हुन्थ्यो, ठिक भएको छ एकदम।
हो महाराज, साह्रै गाह्रो भएको छ महाराज नचलेर।
त्यो फेसबुक भनेको के हो तँलाई थाहा छ?
के हो महाराज भनिदिनु त महाराज।
त्यसलाई नेपालीमा थुतुनो किताब भन्छन्, बुझिस्?
बुझेँ महाराज,
हो, त्यो चलाउन हुन्छ तर धेरै चलाउन हुँदैन।
चलाउनै पाएन महाराज, कहाँबाट धेरै चलाउनु।
छटपट्टि बाला माथि डाँडामा टिप्छ रे टावर।
आज एक दिन चलाउन गएको थिएँ महाराज।
अर्कोले जान्दिएन होला तँलाई,
नै महाराज।
स्वास्थ्यमा जानु त्यहाँ चल्छ। अब सुन,
हजुर महाराज।
त्यो पापीलाई लिएर आऊ र त्यसलाई कुम्बी पाक नर्कमा लिएर पहिले तेल तताउने, त्यो तताएको तेलमा चुर्लुम्म डुबाउने, अनि तडपिन्छ, अनि बल्ल मजा आउँछ।
हस् महाराज। हजुर महाराज। हस् महाराज।
अनि त्यसले भ्रष्टाचार पनि गर्छ भन्ने सुनेको छु।
हो महाराज, बहुत गर्छ महाराज।
गाउँपालिका नगरपालिकामा यसो चान्स मिल्यो भने ड्याङ्ग ड्याङ्ग भ्रष्टाचार गर्छ होला।
हो महाराज।
जाऊ लिएर आऊ त्यसलाई।
हस् महाराज। ओहो, कहाँ खोज्ने होला त्यसलाई, कता लुक्यो होला। त्यो ज्याकेट खोल्न पर्छ महाराज, मेरो
खोल
ज्याकेट खोल्न पर्छ महाराज।
खोल
सुक्नलाई 4-5 दिन लाग्छ महाराज।
ज्याकेट खोल।
खोल, बिस्तारै खोल, लुकेर खोल बरु, तर खोल्नै पर्छ तैँले, नभए भोलि पर्सि त्यो भिज्यो भने एक हप्ता सुक्दैन, बुझिस्? खोल। हे दूतो, यसरी गाउँ समुदायमा हुने विकासका कामलाई पनि जसले जसले बाधा गर्छ त्यसको हालत यस्तै हुन्छ। हे नारायण, ठिक छ नि? क्यामेरा चलिरहेको छ? साह्रै राम्रो छौ तिमी, यस्तै काम गर्नु, मेरो आशीर्वाद छ। तिमीलाई आउँदैन कहिले पनि म लिन, तिम्रा दुश्मनहरूलाई लिन आउँछु बरु, यमराज हुँ म। हे दूतो, तिमीहरू तेल तताउ गएर जाऊ।
हजुर महाराज, तेल तताउनु पर्यो महाराज।
योसँग मेरो वार्ता गर्छु। ए दुष्ट, के रहर लाग्छ तँलाई यसरी गाउँमा भड्काउन? के रहर लाग्छ तँलाई भड्काउन?
मजा आउँछ महाराज, मलाई यस्तो काम गर्नमा धेरै मजा आउँछ महाराज।
अनि त स्कुल परिसरभित्र गएर चुरोट पनि तान्छस् क्या हो? चुरोट खान्छस्?
अलि उता गएर खान्छु महाराज,
जता गएर पनि विद्यार्थीहरूले देख्ने गरी चुरोट खाइस् भने तेरो थुतुनो काटिदिन्छु, बुझिस्?
आजबाट छोडिदिउँ त महाराज।
छोड्दे जले। ए छतरावासी हो, आफ्नो नानी बाबुको अगाडि चुरोट जसले खान्छ, रक्सी जसले घोक्छ, त्यसलाई पनि यस्तै नर्कमा जान पर्छ, बुझ्यौ? कुम्बीपाक नर्कमा। ल यसलाई हाल, अब तातो भइसक्यो। ए उचालेर हाल यसलाई, तातो बनाऊ पानी। पहिला अगाडि ए हाल छिटो, ए आगो निकाल, त्यसलाई हाल। ए छिटो गर, छिटो छिटो छिटो।
मलाई छोड, मलाई छोड, मलाई छोड, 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 छोड।
ए भागे भागे भागे, समातेर लिएर आइज,
अब मर्छ महाराज, त मर्छ, मर्छ, अब मर्छ, मर्छ महाराज, अब मर्छ महाराज, मर्छ, अब त आफै मर्छ महाराज।
मर्छ। ल आइजाऊ आइजाऊ, फर्केर आऊ। ए कुम्बीपाक नर्कमा यमराज पापीहरूको गर्छ सर्वनाश। हे छतरावासी हो, उठ। हे चित्रगुप्त उठ।
हजुर महाराज,
अब यसपछि त्यो अछामको तुर्माखात भन्ने ठाउँ छ, त्यहीँ गएर पापी खोज्न पर्छ, बुझ्यौ?
छ महाराज, बुझे महाराज, बुझे।
आज अब जाउँ। ल गयौँ छतरावासी हामी। तपाईँहरू पनि कहिले कुकर्म नगर्नु, पाप नगर्नु, धर्म गर्नु, होइन भने यमराजको फेला पर्नुपर्छ फेरि। कसैले कसैलाई अपशब्द नबोल्नु, गाली नगर्नु, धर्म परिवर्तन कहिले पनि नगर्नु। बाहिरी धर्मको मान्छे आएर तपाईँलाई भड्कायो भन्दैमा लालचमा नपर्नु। स्कुल बनाउने कुरामा दान गर्नु, विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन गर्नमा सबैले होस्टेमा हिस्से गर्नु। मेरो तपाईँहरूलाई शुभकामना छ। ल जाऊ चित्रगुप्त। अनि समाजमा समरसताको भाव फैलाउनु, जातीय विभेद, विभिन्न किसिमका विभेदहरू त ठुलो म सानो भन्ने कहिले भावना नराख्नु, बुझ्यौ? ल म गएँ। यमराज पापीहरूको गर्छ सर्वनाश।
यमराज गर्छ सबको सर्वनाश।
यमराज पापीहरूको गर्छ सर्वनाश।
कसले दियो मनुष्य चोला फेरि जन्म होला कि नहोला? कसले दियो मनुष्य चोला फेरि जन्म होला कि नहोला? गयो जोबन कि राधाले हो बन कि कृष्णले भो बन, कि राधाले हो बन कि कृष्णले भो बन। भजन गाउँदा गाउँदै बितो जीवन, भजन गाउँदा गाउँदै बितो जीवन। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस्, प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे।
पापोऽहं पापक्रमाणां पापात्मं पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव।
पुण्डरीकाक्षं सर्वपापोहरो भवः।
आरार्तिकं दीपं दर्शयामि। श्रीमद्भागवत महापुराणाभ्यां नमः। हरिः ॐ।
जनेन जन्यमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः।
राजाधिराजाय
प्रसय्यसाहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वर वै श्रवणो ददातु।
कुबेराय वैश्रवणाय
महाराजाय नमः।
गुरुर्ब्रह्मा
गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सेवन्तिकां वकुलचम्पकपाटलब्जैर्पुन्नागजातिकरवीररसालपुष्पैः बिल्वप्रवालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसिद्ध। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। हरिः ॐ माधव हौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
शान्तिः
यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः।
सुशान्तिर्भवन्तु।